गिजो मेसिन थान्दै हाल्छ मलाई। जाउँ।
कहाँनिर हो? हजुर, मेसिनै त्यही हो?
उ त्यो मेसिन। हजुर।
अनि बम कहाँनिर छ त?
त्यहीँ पड्किसक्यो एउटा।
एउटा पड्किछ।
म त यहाँ रोडसम्म त आउँछ कि भनेको।
एउटा चाहिँ डिस्पोजल भइसक्यो।
आर्मीको
आर्मी कहाँ त्यहीँ जान्छ आर्मी। रिमोटले हान्ने हो? रिमोटले।
घरको छेउनिर लगाएर राखेको छ क्या?
त्यो मेसिन छ, त्यो तार, त्यो मेसिनले पड्काउनु बनाएको क्या, त्यो जोइन्ट गरेर।
हुँदैन, हुन्छ, एकछिन बादमा एउटा पड्किहाल्यो।
सकेट होला नि।
के छ भने पाउँ ए।
पड्किहाल्यो नि, खाइ भयो यार।
ए यहाँ त पो रहेछ। हेर न।
बानेश्वरमा त एउटा मात्रै इँटा र के मात्रै रहेछ भने।
टेकुम देखेन।
पड्काउँछ कि काटेर निकाल्छ, उयोहरू काटेर तारहरू काटेर निकाल्छ कि हल्ला जस्तो पनि गर्छ, हल्ला जस्तो गरिरहेछ है। टार्छ होला क्या तारहरू टार्छ होला क्या त्यो। पड्काउनु त दिँदैन पक्कै पनि त्यो। खै यता यता गर्छ, यसो यसो गर्छ त्यसले।
यहाँ विप्लव टोलीले बम राख्दाखेरि बम ब्लास्टको लागि गरे हो कि हुन पनि सक्छ त्यो त।
दिँदैन।
मान्छे हिँड्नु देखाइन, कहाँ जान्छ यहाँबाट?
त्यहाँ आर्मीले भाउ लाउनु रहेछ, अनि त्यतिखेर गर्दो रहेछ।
नदुरे त्यो बोरो राखेको
नमाने सिधा म त गएँ।
5 मिनट।
अनि जाउँ भन्न त मम्मी।
सुजनको बाबा, सुजनको बाबा।
यहाँ पो आइपुगेछ, कहाँबाट आइपुगेछ त यो दाजु चाहिँ फेरि?
मान्छे कति भइसक्यो है एकछिनको एकछिन कति मान्छे बाटो हेरिरहेको छ।